हाम्रो ब्रेकफास्ट ल आजको। मिठो रहेछ नानी। ए ल त एकै गाँस त है।
त्यही र त, अनि सानो सानो बनाउनु पर्ने कि मोमो चाहिँ।
लु खाऊ न। ल भयो, ल ल्याउ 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 भयो।
ल अब सिक्लाइदिउँ है। हावा चार तिहाँ कसरी छ?
ल।
Hello everyone, welcome to our YouTube channel Sakila Rai YouTube channel हेरेर बसिरहनु सम्पूर्ण अडियन्सहरूलाई फेरि पनि welcome छ सकिला राई युट्युब च्यानलमा। अझ पनि नयाँ ब्लगको साथमा आइसकेको छु। ल म चाहिँ नयाँ ब्लग चाहिँ के छ भन्ने कुरो चाहिँ हजुरहरूले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नु भएको छ होइन। म चाहिँ भन्दिनँ, आज चाहिँ तपाईँहरूले भिडियो हेरेर थाहा पाउनुहुनेछ भन्दै हेरिरहनु होला। अब चाहिँ म किचनतिर लाग्छु।
ल यता चाहिँ हाम्रो सकिला म्यामले जाँड बसाउँदैछ दर्शकवृन्दहरू।
जाँड बसाउँदैछु मैले चाहिँ।
बिहानीको पहर छ। त्यो कि होइन?
उम्लिरहेछ लुक।
तातिछ ल, उचाल्यो उचाल्यो उचाल्यो। नानी, नानी, हेलो बुनु।
सेटै उचालिदिन्छु म।
नमस्ते, मेरो नाम चाहिँ लीला मङ्गराई हो।
ए कहाँ गएर आएको नानी?
पानी मारेर।
अब एकछिनमा नानीको काम चाहिँ फुलमा पानी लाउनु ल, खाजा खाएर। ल होइन, खाजा खाने माथि उता होला। खै मामुले रेडी बनायो कि होइन? घामले कस्तो
छोरी भन्नुहुन्छ हौ, हिजो तिन डल्लै चलायौँ तिनजनाले। अनि
त्यो मैले त कति खोज्दा नि भेटिनँ।
के हरायो? नानीले डल्ले दिनु अरे।
ऊ त्यो चम्चीले पस्छ।
हातैले हुन्छ। नमस्ते।
हातमा छ। नमस्ते।
नमस्ते।
हाम्रो ब्रेकफास्ट ल आजको।
ब्रेकफास्ट। कत्रो कत्रो छ हौ मोमो पनि, बाफ्रे।
बिग साइजको मोमो यो।
ए, मनपर्छ हौ मोमो। तिमीलाई डल्ले मनपर्छ? डल्ले राखिदिउँला न त। ल खाऊ छोरीले।
साह्रो तातो होला है बुन्नु, बिस्तारै खानु।
धुवा भयो।
मिठो रहेछ नानी। ए ल मिठो हुन्छ मोमो भन्ने चिज त। हाम्रो मोमो त ल
कत्रो कत्रो छ मोमो।
तातो हुने रहेछ ठुलो त एकै गाँस त है।
त्यही र त, अनि सानो सानो बनाउनु पर्ने कि मोमो चाहिँ। ठुलो बनाइन्छ।
घाम चाहिँ झनै पर्छ।
कान्छीको छाता ढल्केर यता घाम पर्यो निधारैमा। आहै भाले कत्रो भाले छ यो।
लु खाऊ न। के भयो?
अब दुईटा बाँकी छ।
खाऊ।
के पठाएको ल चाट्नु है। यस्तो चुस्की हाल्नु पायो पो छैन।
तातो पानी ल्याउनु न, खिडकीमा तातो ल्याउनु भएको होइन गिलास। किमा पनि खाऊ छोरी।
इस्कुस पनि खानु पर्यो, खाजाले अलि नपुगी नपुगी यस्तो भयो। खाजा धेरै खाइएछ, खाइने बानी छ भनौँ न। ठुलो इस्कुस पनि ल्याइयो त फेरि। स्वास्थ्यको लागि एकदम फाइदा हुन्छ है दर्शकबिनहरू इस्कुस चाहिँ पानीको मात्रामा।
अब तातो पानी खाने।
आमा मैले हगाएको त हो।
अब यो चाहिँ स्कुलमा लानेछु।
खाजा
त्यो जुठो लानु हुँदैन, म अर्कै ल्याइदिन्छु छोरीलाई।
खाजा खाइसकेको नानी? ल फुलमा पानी लाउनु ल, नानीको ड्युटी। दादा हुँदा दादाले लाउनुहुन्थ्यो नि, धारादेखि ल्याउने। ल दर्शकबिनहरू हाम्रो मौसम आज यस्तो क्लियर छ है, बिहान घाम लागिरहेछ, हरियाली छ। ल यस्तो छ आज आकाश। आज टाइमके चाहिँ यस्तो छ है दर्शकबिनहरू, अलिक मधुर मधुर देखिँदैछ। ए ल हो तिनीहरू लगाइदेऊ लु, हो तिनीहरूलाई मरिसक्यो त। अलिअलि बिस्तारै बिस्तारै। ल ल भयो यताकोलाई अब यिनीहरूलाई पनि लाउनु है। हाम्रो नानी त कति मजाले फुललाई स्याहार गर्छ नि। मामु नानीले नै फुलमा पानी लगाइसक्यो।
यता यता पाउतिर पनि लगाऊ है छोरी।
लगाएको त त्यताको लागि त लगाएको त नि।
अलिक मजाले म भोलि टिप्नु गएर आएको, म उकाउँछु ल।
सिमी दाल खानु ल हस् हस् हस्। ल
साथीको पनि ल्याउन बुढी, हिजो तिमीले आधी केलायौ। ए बस्दै केलाउँछु कि आराम गर्दै। ल केलाउनु न तिमी पनि, दाल मनपर्छ भने।
नानी पनि सघाउनु केलाउनु,
कहाँ
एक बार
हो एक बारी भयो होइन? ल केलाउन केलाउन।
मैले लिएको।
नानीले पनि सघाउ न, खै सघाएको
हजुर
उसलाई त हिजो खानु मन लागेर आफै बनाएर खायो, अनि आज चाहिँ हिजो अगायो कि क्या हो,
होला। ए ल भयो नानीको त केलाइसक्यो,
कहिले खाइसक्नु हो?
एकछिनमा खानुपर्छ नि।
कहिले खाइसक्नु हो अरे।
मेरो खाजा खाइएको छ, खासै धेरै खाइनँ त होला।
ठिक हो, थोरै
दिनमा खाजा पनि त्यही भइहाल्छ नि।
थोरै पकाउनु, थोरै पानी लाएर, थोरै पानी लाएर खुवाउनु है,
ल दर्शकबिनहरू म चाहिँ आज ओके ल खाना बसाउँदैछु।
थोरै पानी लाउनुपर्छ। आउन नि छिटो गर, तिमीलाई स्कुल जानु ढिलो होला नि।
तरकारी छिटो केलाउनु है नानु।
छिटो गर, भुइँभरिको त्यो के गरेको है, सबै छ हेर, एकदमै थोरै है पानी।
ल ल ल
मेरो त उको पनि छ।
चामल त के साह्रो यसको दाँत निस्केको। ल दर्शकबिनहरू घामले निधारमै मैले चाहिँ खाना रेडी गरिसकेँ होइन, म चाहिँ बसाउन जाँदैछु। सो घरभित्र हाम्रो चाहिँ यहाँनिर राइस कुकिङ छ है। यता लाइन पो छ कि छैन हौ, लाइन छ कि छैन होला त। ल्याजा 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 छ रहेछ लाइन। ल हाम्रो खाना पाक्दैछ दर्शकबिनहरू, अब तरकारीको लागि रेडी गर्दैछौँ हामी। तयारी भएको अब?
अँ सक्यो, बोटो केलाई
ल काँचै खाएको नानी चाहिँ मनपर्छ? ल खाइदियो खाइदियो, भिटामिन पनि छ त, मनपर्छ भने त।
मजाले धुने, ठुलो सानो भएछ नि त भाँडा।
आरी अर्को आरीमा धुनुपर्छ ल कान्छी।
म भाँडा ल्याइदिन्छु अर्को। र मजाले अलिक पानी थाप्नु नानी, त्यति त होइन। ल खनाइ पठाउ हुन्छ बिस्तारै। ल भयो, ल ल्याउ ल्याउ ल्याउ, भयो भयो नानी, ल्याउ ल, घर लानुपर्छ पकाउन अब।
म कुकर धुन्छु है।
ल
आगो मरिगएको के हो नि?
आगो फुक्नुपर्छ अब, फुक
ल दाल बसाउनलाई म चाहिँ एकदम रेडी भएँ अब। ल अब झनै लडी जाँदैछु। यो
पर धुनु लाग्यो।
ल ए चर्की बढी त
धुए नानीले पनि फक्राएर धुनु लगेको।
त्यो भरे खानुपर्छ नानी, पुग्छ यति भए।
ल ल त्यो भरे खानुपर्छ।
ल अब चिप्लाइदिउँ है।
ल ल
अहिले फक्राउनु पर्छ अलिक, ठ्यास सुकाउने अहिले नै हामी।
ए निकै नै फक्राइहाल्यो त।
सबै फक्राउ न छोरी, सबै फक्राउनु पर्छ।
है कर कुखुराहरू त। दर्शकबिनहरू यो हाम्रो चाहिँ यो भालेको भिडियो आउँछ है कुनै दिन। सुँगुर भाइहरू सुत्दैछ यहाँनिर है, हाम्रो साना साना सुँगुर भाइहरू। यता छ सुँगुर दाई, उहाँ चाहिँ सुँगुर दाई हुनुहुन्छ। तरकारी साग पोल्नेको। ल हाम्रो अर्को तरकारी बन्दैछ यहाँनिर, फ्रेस साग
ए चाना आलुदम चाना कति के साग त हामी त यसरी खान्छौँ त हजुर हो।
तरकारी मिठो आलु र तामा।
भाइ
खै नाचेको नानी हो कतिको। ल तरकारी आजको हाम्रो स्पेसल जाँड है हाम्रो चाहिँ दर्शकबिनहरू बिहानभरि पानी तताउँदा तताउँदा है
चिसो पानी उम्लिनै मान्दैन क्या ठुलो भाँडमा त। हाम्रो गाउँमा त चिसो पानी हुन्छ र
जाँड त तिन पानीको लागि हेर्नुहोस् है दर्शकबिनहरू कति खर्च हुन्छ हाम्रो दाउरा मेहनत, त्यतिकै तिन पानी बन्दैन।
गाह्रो छ नि हौ, गाह्रो छ।
घिन्ताङ घिन्ताङ मादलु मात्रै कति बजामा, हे दिल भए नि फलामा, चट्ट माया दर्शन सलामा। खै नाचेको त्यस्तै हो,
सबैभन्दा छेउमा पऱ्यो उमेशलाई चाहिँ
मजाले बाँध्दैछ खनाउनु।
सात ठुलो पो रहेछ त,
तरकारी पाके
पाक्यो।
कुखुराहरू घाँडा होइन, अर्को वा चिल्ला खाऊ कलर छ
छोरी
बस्नु ल नानी लडिन्छ
तेलले डुबेर रहेछ लडेछ
ठिकै छ।
आउने
ल खाना खाम दर्शक बहिनीहरू, अब खाना खानु पस्यौँ हामी चाहिँ।
होला है को होला।
खाना खानु रेडी हो नानी? ए
नाच्दैछ गीत गाउँदै हल्का कम्मर भाँच्दिएको मैले नि भन्दै।
आएको नानी? ए ल बिस्तारै
हावा चार त्यहाँ कसरी नानी चाना खान्छौ कि नै? साग साग खान्नौ?
नखाने। चाना पनि खाने।
साग पनि खान्नौ है?
साग त खान्थ्यौ त नानी।
नखाने, दाल मात्र खाने मन पर्छ।
आजको
सधैँ मासु हुन्थ्यो, आज त मासु पनि छैन।
मासु सधैँ खानु हुँदैन।
छोरीलाई दाल मनपर्छ। वाउ भन न, वाउ।
टमाटर बडै मजेदार भन्छ नि।
चम्चीले खाऊ न छोरी, तातो चम्चीले।
तातो छ, चम्चीले खाऊ ल।
अँ ल।
आजको हाम्रो सादा खाना दर्शकबिनहरू गरेर मिठो छ। बिस्तारै फुक न नानी,
बिस्तारै खान्छु, तातो भएछ।
नयाँ दाल त मिठो भएछ हौ।
स्वास्थ्यको लागि साग धेरै राम्रो हो। नानी बाबु हो खानुलाई त है। अनि खाऊ है भात हाइजिनिक फुड भन्थ्यो अरे। सादा खाना स्वास्थ्य खाना हुन्छ। जहिले मासु भात मात्रै के खानु होइन। मान्छे मोटा जस्तो भइसक्यो है।
कोलेस्ट्रोल भएर पछि होइन।
म चाहिँ धेरै मोटाइसक्यो अरू नि। कतिको मिठो भयो नानी आजको? अझ साग खाने नानीले। दाल खुब मन भएको नानी। नयाँ दाल नयाँ खालको टेस्ट हुन्छ। This is my sir
It's okay. Water.
Water कम भएको नानी। ए कसलाई धेर कसलाई थोर हौ, मलाई धेर।
म यत्रो पानी खाइसक्दिनँ।
ठिकै छ त।
चाउमिन खानु मन छ मलाई।
त्यत्रो मासुको पिस खाइन्छ अरू बेला होइन।
चाउमिन खानु मन लाग्यो के?
चाउमिन ल भरे खाउँ न त भोलि।
म पनि खान लागेको।
धराम धराम मासु हानिन्थ्यो, आज त हेर खतरै हो।
मासु है, मासु भनेको लु मासु खानु।
सरसर खाऊ नि, स्कुल जानुपर्छ है।
खाऊ छोरी। हिजोदेखि नाक ट्याप्पै फेरि टालिएछ त्यो चिल्लो मोमो खाइदियो, चिल्लो अमिलो अचार।
मामाले होला, अमिलोले चाहिँ हो कि खासमा, किन मामाले त्यस्तो हुन्थ्यो त।
अचारले अमिलो हाल्छ
ठुलो ठुलो चामल छ कि यत्रो लाग्दैछ त मलाई त आज त फेरि।
है। बढी निस्क्यो होला तपाईँले आज पकाउनु भएको।
हामी चाहिँ अर्ग्यानिक एकदम यहाँको मकैको चामल मिसाएर खान्छौँ है।
यो चामल मिसाएर खान्छौँ क्या हामी चाहिँ। तपाईँहरूलाई मनपर्छ कि मन पर्दैन?
दामी हुन्छ नि स्वास्थ्यको लागि। सुगर, युरिक एसिड रोक्रा खान्छ मकैको चामल।
थोरै यति नै भयो।
बुनु दाल खाने?
खाने यहाँ चाना आमै।
नखाने।
चाना पनि मलाई पुग्यो ल, मासु भए चाहिँ थप्थ्यो होला।
साग चाहिँ खाउँ भनेको सागै सकिगएछ।
साग थोरै लिएको नि त मैले, पुरा मिठो हुँदैन भन्ने लाग्यो।
साग त अनि यस्तो जमानामा त साग नखाइ त अनि उँभो लागिँदैन त जिन्दगीमा।
अस्ति चाहिँ नि त मैले एक उनै खाएँ है थाल चाना, भुटे नै बेग्लै थियो नि त तेलमा रोप्पो पो।
मैले साग खानु पर्यो ल। भात नानु पुग्यो ल।
कुखुराले पुग्यो।
हरियो साग स्वास्थ्यको लागि फाइदा खानुपर्छ।
मैले त फोहोर पारेर।